सो आज चाहिँ हामी पहिला त अलिकति हिजो हामीले कहाँसम्म पढेका थियौँ भन्दाखेरि पान्डासको बारेमा हेरेका थियौँ। त two main data types, important data types पान्डासको, हाम्रो पान्डासको दुईवटा मेन इम्पोर्टेन्ट डेटा टाइप्स हामीले हेरेका थियौँ, सिरिज र डेटा फ्रेम भन्ने। र हामीले अलिकति त्यसमा डिप डाइभ पनि गरेका थियौँ, के हो त सिरिज भनेर र डेटा फ्रेम भनेको के हुन्छ भनेर, वान डाइमेन्सनल एरे र टु डाइमेन्सनल एरे भनेर हामीले पढेका थियौँ र त्यसका विभिन्न पान्डासका फङ्सन्सहरूको बारेमा स्टडी पनि गरेका थियौँ। पहिला त्यो फङ्सन्समा छिर्नुभन्दा अगाडि अलिकति स्ट्याटिस्टिकल नलेज भइदिए हामीले अलिकति सजिलो होला कि भनेर अलिकति स्ट्याटिस्टिक्सको बारेमा पनि अलिकति नलेज लियौँ आज। साथसाथै आउने क्रम जारी नै छ। सो हाम्रो आजबाट स्ट्याटिस्टिक्स अलिकति सुरु गर्छौँ। पान्डासको हल्का बेसिक कन्सेप्ट हामीले जान्यौँ, कसरी चाहिँ डेटा एरेन्ज हुँदो रहेछ र कसरी डेटालाई हामीले एनालाइसिस र त्यसलाई म्यानिपुलेट गर्नका लागि पान्डास युज गर्छौँ भन्ने हल्का हेरेका थियौँ। त्यो अब अझै डिप डाइभ गर्नुभन्दा अगाडि पहिले हल्का मसिन लर्निङमा स्ट्याटिस्टिक्सको भूमिका के छ त, statistical knowledge why do you need भनेर हुन्छ। र पहिलो स्ट्याटिस्टिक्स भनेको हाम्रो पहिला थाहा हुनुपर्ने डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको के हो। पहिला त डेटा भनेको के हो? डेटा भनेको singular form of any information डेटाको भन्छ। डेटा भनेको कुनै पनि आइदर नम्बर्स, वर्ड, अब्जर्भेसन हामीले देखिरहेको चिज जुन चाहिँ पछि गएर केही एनालाइसिस, एउटा केही रिजनिङ या डिस्कसनमा युज हुन्छ भने त्यसलाई हामी डेटा भनेर भन्छौँ। र यो जुन स्ट्याटिस्टिक्स भनेको के हो भन्दाखेरि एउटा ब्रान्च अफ म्याथमेटिक्स हो, जसले चाहिँ केसँग डिल गर्छ त भन्दाखेरि इन्टरप्रिटेसन र भिजुअलाइजेसन र प्रेजेन्टेसन अफ डेटा। डेटालाई चाहिँ कुन तरिकाले त्यसलाई स्टोर गर्ने, कुन तरिकाले त्यसलाई एनालाइसिस गर्ने र कुन तरिकाले त्यसलाई इन्टरप्रिट गर्ने भनेर स्ट्याटिस्टिक्सले खेल्छ, स्ट्याटिस्टिक्सले भन्छ। र यही स्ट्याटिस्टिक्सकै आधारमा हामीसँग डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भन्ने हुन्छ। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स र अर्को इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भन्ने हुन्छ हाम्रो। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको चाहिँ के हो भन्दाखेरि यो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको यो यस्तो खालको स्ट्याटिस्टिक्सको एउटा पार्ट हो that can summarize the data by pointing out the outliers र त्यसले प्याटर्न्सलाई डिटेक्ट गर्छ। त्यो डेटा कुन प्याटर्नको हो त, कस्तो त्यसमा आउटलायर्स छ कि छैन, त्यसमा कतिको रिडन्डेन्सी छ त्यो डेटामा, त्यसको डिस्ट्रिब्युसन कति छ त, हो त्यो भनेर चाहिँ के भन्छ त भन्दाखेरि त्यसलाई डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेर भन्छौँ हामी। र पहिला त डेटा भनेको के रहेछ त भन्दाखेरि it is a collection of factual information. अघि मैले भने जे पनि हुनसक्छ, आइदर त्यो टेक्स्ट फर्ममा हुन्छ, आइदर त्यो वर्ड, आइदर त्यो इमेज, आइदर त्यो म्युजिक, आइदर त्यो भिडियो, जुनसुकै फर्मेट, जुनसुकै स्पेसियल फर्मेट र टेम्पोरल डेटा फर्मेटमा जुन हाम्रो डेटा हुन्छ ती सबैलाई चाहिँ हामी डेटा भनेर भन्छौँ। र डेटा दुई प्रकारको हुन्छ, एउटा क्याटेगोरिकल डेटा जसलाई चाहिँ हामी टेक्स्ट फर्मेटमा बेसिकली भन्छौँ, एउटा डिस्क्रिप्टिभ इन्फर्मेसन दिन्छ, र अर्को न्युमेरिकल डेटा भन्ने हुन्छ हामीसँग, क्वान्टिटेटिभ डेटा भनेर भन्छौँ हामी। क्वान्टिटेटिभ डेटा एउटा त क्याटेगोरिकल डेटा, क्याटेगोरिकल मतलब he is a clever boy, बोयहरू यिनीहरू चाहिँ के भयो त डिस्क्रिप्टिभ, जसले इन्फर्मेसन जनाउँछ कि यसले के जनायो त यो एउटा केटा हो, क्लेभर एउटा चलाख केटा हो, मतलब मेल फिमेल भयो नि हो, त्यो जनायो भने त्यसलाई क्याटेगोरिकल डेटा, क्वालिटेटिभ डेटा भनेर भन्छौँ। र यसमा कति प्रकारको हुँदो रहेछ, एउटा बाइनोमियल डेटा, अर्को नोमिनल डेटा र अर्को ओर्डिनल डेटा भन्ने हुँदो रहेछ। बाइनोमियल डेटा भनेको चाहिँ कस्तो खालको डेटा हो भन्दाखेरि yes or no based data. हामीले अस्ति if else condition गऱ्यौँ नि, हो त्यस्तो डेटालाई चाहिँ हामी के भन्छौँ त बाइनोमियल डेटा भनेर भन्छौँ, जुन हाम्रो क्याटेगोरीमा पर्छ, जसलाई चाहिँ हामी क्वालिटेटिभ डेटा भनेर भन्छौँ। Good or bad, true or false, यी सबै के हो त variable with only two options, दुईवटा मात्र अप्सन छ भने त्यसलाई बाइनोमियल डेटा भनिन्छ। अर्को नोमिनल डेटा भनेको चाहिँ अनअर्डर फर्म, जस्तै रेड ग्रिन भनी अनि त्यहाँबाट म्यान, यस्तो टेक्स्ट भेरिएबल डेटा छ भने जुन एउटा अर्डरमा छैन हो तिनीहरूलाई पनि हामी क्वालिटेटिभ डेटा पनि भन्छौँ, नोमिनल डेटा या अनअर्डर डेटा भनेर नामै। र ओर्डिनल डेटा भनेको चाहिँ एउटा प्रपर अर्डर क्या, टल टलेस्ट, टल टल टलेस्ट भने जस्तै सर्ट मिडियम लङ, एउटा प्याटर्न फलो गर्छ क्या डेटाले, हो त्यसलाई चाहिँ के भनिन्छ ओर्डिनल डेटा भनेर भन्छौँ हामी, ओर्डिनल डेटा भनेर भन्छौँ।
नोमिनल डेटा भनेको नि बुझियो। यो भयो क्वालिटेटिभ डेटा, जुन क्याटेगोरीसँग खेल्छ, स्ट्रिङसँग, बेसिकली ल्याङ्ग्वेजसँग, टेक्स्टसँग खेल्ने डेटा भयो। र अर्को छ हामीसँग क्वान्टिटेटिभ डेटा भनेर भन्छ। क्वान्टिटेटिभ मतलब क्वान्टिटीसँग डिटरमाइन हुने न्युमेरिकल डेटा भन्छौँ नि हामी, जुन चाहिँ कन्टिन्युस र डिस्क्रिट दुई प्रकारको हुन्छ हाम्रो। कन्टिन्युस डेटा र डिस्क्रिट डेटा भनेको हाम्रो न्युमेरिकल डेटा भनिन्छ, क्वान्टिटेटिभ डेटा भनेर भनिन्छ। कन्टिन्युस भनेको चाहिँ एउटा सर्टेन इन्टरभल रेसियो हुन्छ जुन मेजरेबल हुन्छ, हो त्यसलाई कन्टिन्युस भनिन्छ। जुन मेजरेबल हुँदैन त्यसलाई काउन्टेबल हुन्छ, त्यसलाई डिस्क्रिट डेटा भनिन्छ। नम्बर्सहरूदेखि लिएर हो तिनीहरूलाई चाहिँ डिस्क्रिट डेटा भनेर भनिन्छ। अब कन्टिन्युस डेटाको इक्जाम्पल भनेको हाम्रो हाइट विथ लेन्थ भन्ने छ। यो हाइट विथ लेन्थ गनेर साध्य छैन, त्यसलाई हामीले मेजर गर्नुपर्छ, क्यालकुलेट गर्नुपर्छ। जुन एउटा फ्लोसँग चेन्ज हुँदै जान्छ कि एउटा टाइमसँग चेन्ज हुँदै गयो भने त्यसलाई कन्टिन्युस डेटा भनिन्छ। डिस्क्रिट डेटा भनेको काउन्ट गर्न सकिने क्या, नम्बर अफ चिल्ड्रेनदेखि लिएर यस्ता डेटालाई चाहिँ हामी के भन्छौँ, डिस्क्रिट डेटा भन्छौँ। र डेटा इन्टरभ्यूमा सोद्धाखेरि कति प्रकारको हुन्छ भन्दाखेरि क्वालिटेटिभ र क्वान्टिटेटिभ डेटाको बिचमा छुट्याउन सक्नु पर्यो यहाँ चाहिँ। र सिम्पल भाषामा भन्दाखेरि स्ट्रक्चर र अनस्ट्रक्चर डेटा भन्ने हुन्छ, जुन हाम्रो रिलेसनल डेटाबेसदेखि लिएर एआरपी सिस्टममा युज हुने सबै स्ट्रक्चर डेटा हुन्। अनस्ट्रक्चर डेटा भनेको अहिलेको जुन हाम्रो अनस्ट्रक्चर डेटा र टेक्स्ट फर्मेटदेखि लिएर नो एसक्युएल डेटाबेस जुन मङ्गोडिबीहरू भयो, अनि त्यहाँबाट अभियसली पिजी पोस्टग्रेस पनि अब दुइटै हो, मङ्गोडिबी र स्ट्रक्चरल दुइटै ह्यान्डल गर्छ यसले। सो यिनीहरू चाहिँ के भयो त अनस्ट्रक्चर्ड डेटा भयो। र त्यो अनस्ट्रक्चर्ड डेटालाई ह्यान्डल गर्ने चाहिँ आजकल ऱ्याकको कन्सेप्ट आएको छ, जुन भेक्टर इम्बेडिङ्स भनेर भन्छौँ। अनस्ट्रक्चर्ड डेटालाई त्यसरी ह्यान्डल गर्छौँ भन्ने हुन्छ। अब यो पपुलेसन डेटा भनेको त एउटा पुरै मास कभर गर्ने डेटालाई पपुलेसन डेटा भन्छौँ, तर त्यो मासभित्र एउटा सानो छोटो स्याम्पल लिने क्या, सानो सानो एउटा टुक्राहरू लिएर भने त्यसलाई स्याम्पल डेटा भन्छौँ एउटा होल पपुलेसनमा। अब यो जुन डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स छ अघि मैले भने, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सले चाहिँ के क्यालकुलेट गर्छ त भन्दाखेरि डेटाको आइडेन्टिफाई the outliers र प्याटर्न भन्ने हुन्छ। अब डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिएला त भन्ने हुन्छ। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सलाई इम्प्लिमेन्टेसन एउटा कोडबाट सुरु गरौँ एउटा हामी। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भनेको के दिँदो रहेछ त अब हेरौँ है त। डिस्क्राइब गर्छ क्या उसले त्यो डेटाको प्याटर्नलाई, तर कस्तो कुन फर्मेटमा डेटाको प्याटर्नलाई चाहिँ त्यसले डिस्क्राइब गर्छ त हो त्यो हेरौँ है त। पहिला गरौँ इम्पोर्ट नम्पाई एस एनपी भनेर गरौँ, त्यस पछाडि इम्पोर्ट पान्डाज एस पिडी भनेर गरौँ, अनि त्यस पछाडि एउटा डेटा हामी नम्पाई एनपी डट एरे भनेर बिर्सिया छैनौँ भने 1 2 3 4 5 भनेर गरौँ। अनि त्यस पछाडि df equals to pd dot, यसलाई म डेटा फ्रेममा लग्छु, त्यस पछाडि म डेटा र त्यसलाई म के गर्छु त म कोलम्समा लग्छु त्यसलाई, र त्यसको कोलम्सको नाम चाहिँ म के दिन्छु त भन्दाखेरि भ्याल्युज भनेर दिन्छु र त्यसलाई म अब प्रिन्ट गर्छु। अब मलाई डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स डिस्क्राइब गर्नु छ भने हिजो हामीले हेरेका थियौँ डिस्क्राइब भनेर एउटा हामीसँग के हुन्छ त यहाँ दिएको छ नि एउटा फङ्सन हुन्छ, हिजो हामीले हेरेका थियौँ। सो के के दिँदो रहेछ डिस्क्राइबले, एउटा कुनै नम्पाई एरेलाई हामीले पान्डाजमा डेटा फ्रेममा कन्भर्ट गरेर त्यसको डिस्क्रिप्टिभ एनालाइसिस गऱ्यौँ भने त्यसले के के कुन कुन प्यारामिटर्सहरू दिँदो रहेछ त भन्दाखेरि काउन्ट दिँदो रहेछ, कतिवटा नम्बर छ, त्यस पछाडि मिनको भ्याल्यु दिँदो रहेछ, स्ट्यान्डर्ड डेभिएसनको भ्याल्यु दिँदो रहेछ, मिनिमम भ्याल्यु कुन छ त त्यो दिँदो रहेछ, 25% भनेको पर्सेन्टाइल दिँदो रहेछ, 50 पर्सेन्टाइल दिँदो रहेछ, 75 पर्सेन्टाइल दिँदो रहेछ र म्याक्सिमम भ्याल्यु दिँदो रहेछ भन्ने। यी सबै के हो भने त हाम्रो प्यारामिटर्सहरू हुन्। डिस्क्राइब गर्यो नि त्यो एउटा पार्टिकुलर डेटाको, हो त्यसलाई नै भनिन्छ डिस्क्रिप्टिभ डेटा भनेर, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, जसले चाहिँ हामीलाई एउटा ओभरअल डिस्क्रिप्सन प्रोभाइड गर्यो भन्ने हुन्छ हाम्रो। र अर्को प्रकारको डेटा, अर्को प्रकारको स्ट्याटिस्टिक्स भनेको चाहिँ हाम्रो इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेर भन्छौँ। इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेको यो पनि एउटा ब्रान्च अफ स्ट्याटिस्टिक्सकै एउटा ब्रान्च हो, तर के गर्छ त भन्दाखेरि that support decision मेकिङमा यसले सपोर्ट गर्छ, डिसिजन मेकिङमा सपोर्ट गर्छ। कसरी त भन्दाखेरि by making the prediction and inference.
By making the decision and inference भन्ने हुन्छ नि हाम्रो हो। जस्तै हामीले प्राय मोडल बनाउँछौँ, एउटा मोडललाई प्रेडिक्ट गर्ने बनाउँछौँ हामी, दुइटै डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सबाट हामी इन्फरेन्सतिर जान्छौँ। अब एमएल गर्दाखेरि चाहिँ दुइटै स्ट्याटिस्टिक्स हामी एप्लाई गर्दै जान्छौँ। इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेको एउटा सपोर्ट गर्छ, जसले चाहिँ हाइपोथेसिस टेस्टिङहरू यदि स्ट्याट पहिला कहीँ सुन्नुभएको छ भने hypothesis testing, confidence interval, regression analysis, correlation, यी सबै जुन कन्क्लुजन हुन्छ नि ओभरअल, त्यो सबै इन्फरेन्सियल स्ट्याटिस्टिक्सले दिन्छ। डेटालाई चाहिँ एउटा कुनै पोइन्ट्समा लगेर टेस्ट गर्दाखेरि त्यसको रिजल्ट चाहिँ यो आउँछ भन्ने अनुमान लाउने, प्रेडिक्सन लाउने हो, त्यसलाई भनिन्छ इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेर भन्छौँ हामी। जस्तै अब जहाँ पनि युट्युबतिर तपाईँले अब रिग्रेसन एनालाइसिसमा house price prediction, house price prediction भन्नुहुन्छ नि, त्यो कसरी भइरहेको छ त? इन्फरेन्सियल स्ट्याटिस्टिक्स। पहिला एउटा डिस्क्रिप्टिभ डेटा आएको हुन्छ, डिस्क्रिप्टिभ डेटा, त्यही डिस्क्रिप्टिभ डेटालाई हामीले त्यसको डिस्क्रिप्सन के के छ त, मिन मिडियनदेखि लिएर त्यसलाई नि हामी फेजर बेस त्यसलाई एनालाइसिस गरेर चाहिँ हामी त्यसमा इन्फरेन्स गर्छौँ, मोडल बनाउँछौँ र अन्तिममा हामी इन्फरेन्स गर्छौँ, एउटा प्रेडिक्सन बना भनेर भन्छौँ हो, त्यसलाई नै भनिन्छ इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेर भनिन्छ। र इन्फरेन्सियल स्ट्याटिस्टिक्सले के के आउटपुट दिँदो रहेछ त, के के प्यारामिटर्सले गर्दो रहेछ त भन्दाखेरि त्यसले चाहिँ के के दिन्छ त भन्दाखेरि हामीलाई रिग्रेसन रिजल्ट्सहरू दिन्छ, आर स्क्वायर भ्यालुदेखि लिएर अरू के के हुनसक्छ, हाम्रो कोरिलेसन, रिग्रेसन भयो, यी सबै यस्ता भ्यालु चाहिँ उसले दिँदो रहेछ भन्ने हुन्छ। अब यहाँनिर इम्पोर्ट स्ट्याट्स मोडल भनेर इम्पोर्ट गर्छ यसले, अहिले स्ट्याटिस्टिक्स भनेर त छ, यसरी गर्नु भनिदिँदो रहेछ। अहिलेको लागि यो मैले रिग्रेसन गरेको छैन, स्ट्याट्स मोडलले इम्पोर्ट गरौँ। स्ट्याट्स मोडल चाहिएको छ मलाई, स्ट्याट्स मोडल्स को एपिआईबाट मैले स्ट्याट्स मोडल डाउनलोड छैन होला, क्विक फिक्स गर्दाखेरि त स्ट्याट्स मोडल हामी डाउनलोड गरौँ। सो स्ट्याटिस्टिकल मोडल भन्ने हुन्छ हामीसँग एउटा। स्ट्याटिस्टिकल मोडलले चाहिँ हाइपोथेसिस टेस्टिङदेखि लिएर रिग्रेसन मोडल्सदेखि लिएर सबै यसले इम्पोर्ट गर्छ, हामीले चाहिने के के छ त भनेर। र त्यसको जहिले पनि स्ट्याट्स मोडल डट एपिआई भनेको त्यो स्ट्याट्स मोडलको एपिआई युज गर्छौँ हामी जहिले पनि। यो त्यो लेख्ने तरिकै यो छ यसको। त्यो स्ट्याट्स मोडलभित्रको लाइब्रेरिज एपिआईमा चाहिँ हुन्छ ती मोडल्सहरू, स्ट्याट्स मोडलभित्र एपिआई छ भनेको हो। यो मोडलभित्र अर्को एउटा लाइब्रेरी एपिआई भन्ने छ मोड्युल हो, त्यहाँबाट चाहिँ यसले स्ट्याटिस्टिक्समा के के मोडल्सहरू युज गर्छौँ त हामी, लिनियर रिग्रेसन मोडल हुनसक्छ कि होइन, यस्ता मोडल्सहरू चाहिँ हामी के गर्छौँ त, यसले हामीलाई लिन्छ, यसले हामीलाई बोलाउनमा काम गर्छ भन्ने हुन्छ हाम्रो। यो इन्स्टल गर्नु त पिप इन्स्टल स्ट्याट्स मोडल भनेर, स्ट्याट्स मोडल यो स्ट्याटिस्टिक्सको सर्ट फर्म हो, स्ट्याट्स मोडल भन्ने हुन्छ हाम्रो। अब यो स्ट्याट्स मोडल हामी इम्पोर्ट गरौँ, त्यस पछाडि इम्पोर्ट नम्पाई एज एनपी भनेर गरौँ र त्यस पछाडि एउटा भेरिएबल बनाऊँ हामी एनपी डट एरे भनेर यही बनाएँ मैले। त्यस पछाडि एक्स र वाइ बनाऊँ र त्यस पछाडि x equals to stats model dot add constant र यसलाई फिट गराउँ र त्यस पछाडि प्रिन्ट गरौँ हामी, यो डट भयो, त्यस पछाडि अनि त्यस पछाडि प्रिन्ट गरौँ हामी मोडलको समरीलाई।
सो यसले के के दिने भयो त? यहाँनिर के गरिएको छ भने दुईटा एरे बनाइएका छौँ। X dot sm dot add constant भनेको यो एक्सलाई चाहिँ कन्सट्यान्टको रूपमा युज गऱ्यौँ हामीले र एउटा मोडल फिट गऱ्यौँ लिनियर रिग्रेसनको y equals to mx plus सीमा हामीले चाहिँ मोडललाई फिट गरायौँ भन्ने हुन्छ। र त्यस पछाडि हामीले प्रिन्ट मोडल डट समरी गऱ्यौँ भने चाहिँ के दिने भयो त? हामीलाई स्ट्याटिस्टिकल समरी दियो। के के पर्यो त स्ट्याटिस्टिकल मोडलभित्र? एउटा आर स्क्वायर भन्ने पर्दो रहेछ, अर्को एडजस्ट आर स्क्वायर भन्ने हुन्छ, अर्को हार्मोनिक स्ट्याटिस्टिक्स भन्ने हुँदो रहेछ, स्ट्याटिस्टिक्स भन्ने हुँदो रहेछ, त्यस पछाडि प्रोबाबिलिस्टिक स्ट्याटिस्टिक्स भन्ने हुँदो रहेछ। त्यसका डिप भेरिएबल कुन कुन छन् त? वाइको आर स्क्वायर, यो मोडल कुन युज भएको छ? ओएलएस भन्ने युज भएको छ हाम्रो। अनि त्यस पछाडि मेथड भनेको लिस्ट स्क्वायर, यो आउँछ हाम्रो बिस्तारै, अहिले पढ्छौँ हामी। यो दिँदो रहेछ क्या यसले चाहिँ, स्ट्यान्डर्ड यो भइहाल्छ, यस्तो यस्तो दिँदो रहेछ यसले। यो स्ट्याटिस्टिकल, यो भित्र चाहिँ यस्ता यस्ता स्ट्याटिस्टिकल्स मोडलहरू प्रेजेन्ट छ अरे गर्दै हुन्छ नि होइन। अब पहिला मेन मिडियन छु, बार ग्राफ होइन। अर्को छ हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेर। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको एउटा सेट अफ डेटालाई चाहिँ मेजर गर्नका लागि हेल्प गर्छ, जुनमा बेसिकली यी तिनवटा पर्छ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने बित्तिकै मिन, मिडियन र मोड भन्ने हुन्छ हाम्रो। Measure of central tendency, it is a single value that explains a set of data by identifying the central positioning within that set of data. Measure of central tendency is also called the central location भन्ने हुन्छ। र तिनवटा मेजर्स छ हाम्रो सेन्ट्रल टेन्डेन्सीमा, मिन, मिडियन र मोड भन्ने हुन्छ हामीसँग। अब के हो मिन मैले भनिराख्नु परेन होला, मिडियन मोड त थाहा छ हामीलाई, सानैदेखि सुनिआएको। यिनीहरू चाहिँ के हो भने त एउटा स्ट्याटिस्टिकल मेजर हुन् जसले चाहिँ सेन्ट्रल टेन्डेन्सी डेटा चाहिँ कसरी बगिरहेको छ, कसरी फ्लो भइरहेको छ, त्यसको सेन्ट्रल भ्याल्यु कुन छ, त्यसमा हाइएस्ट भ्याल्यु लार्जेस्ट भ्याल्यु कुन छ, त्यसको mean number of observation by total number of observation by number of count, त्यसको एभरेज भ्याल्यु कति हुन्छ त, हो त्यो त्यसले चाहिँ सेन्ट्रल टेन्डेन्सी भनेर भन्छ। अब मिन भनेको त average value of data sets हामीलाई थाहा छ, फर्मुला पनि थाहा छ हामीले सुनिरहेको, मिन भनेको यो हो। It is a most popular to measure the central tendency. It is used with both discrete and continuous data. अब जस्तो सुकै डेटा होस्, आइदर कन्टिन्युस टाइम इन्टरभलसँग चेन्ज हुने डेटा या एउटा फिक्स नम्बर अफ डेटामा हामी त्यसको मिन निकाल्न सक्छौँ। र यसको फर्मुला हामीलाई थाहा छ, summation of x by n भनेर। समेसन अफ एक्स भनेको sum of total of number of observation, जतिवटा छ त सबैको सम गर्नु। अनि मिडियन भनेको के हो त? एउटा कुनै एरेन्ज डेटा छ भने त्यसको बिचको मिडियन कुन पर्छ त, बिचको नम्बर कुन हुन्छ त, हो त्यसलाई मिडियन भन्छौँ। मिड स्क्वायर भ्याल्यु भनेर मिडियनलाई भन्छौँ हामी। Mid score value, middle value, data सेट्सको middle भ्याल्युलाई चाहिँ हामी मिडियन भनेर भन्छौँ। र जहिले पनि यसलाई चाहिँ एउटा अर्डरमा हुनुपर्छ। मिडियन क्यालकुलेट गर्दाखेरि चाहिँ data always must be in order भनेर हुन्छ हाम्रो। अब अर्को छ हाम्रो मोड भनेको, हो यतिखेर आउनेखेरि र अर्को छ मोड। मोड भनेको एउटा common value in the data set छ हाम्रो। मोड भनेको चाहिँ के हो त? Common value in the data set हो। It is calculate by finding एउटा कुनै भ्याल्युलाई चाहिँ हामी फाइन्ड गरेर त्यसको मोड कुन हुन्छ त भनेर हुन्छ। यस्ता मोडको फिगर हेर्न सक्नुहुन्छ। जुन डेटा सेट्सको म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ त्यही नै हाम्रो मोड हुन्छ। कुनै पनि डेटा सेटमा जुन म्याक्सिमम अकर हुन्छ नि, हो त्यसलाई नै के भन्छौँ त हामी मोड भनेर भन्छौँ। र यहाँनिर चाहिँ डेटा कोही कोही बेला बाइमोडियल पनि भनेर हुन्छ, ट्राइमोडल पनि भनेर हुन्छ या मल्टिमोडल भनेर भन्छौँ हामी। अब यो मिन मिडियनलाई हामी अब इम्पोर्ट गर्नु पर्यो भने के गर्छौँ त भन्दाखेरि पहिला इम्पोर्ट नम्पाई एज एनपी भनेर गर्छौँ हामी। त्यस पछाडि इम्पोर्ट पान्डास एज पिडी भनेर गर्छौँ र एउटा स्यालेरी भन्ने एउटा डेटा बनाऊँ, त्यसलाई चाहिँ डेटा फ्रेममा लगौँ हामी सिधै। हिजो हामीले पढेको डेटा फ्रेममा एउटा कुनै पनि के लिउँ त भन्दाखेरि इम्प्लोइ आइडीको एउटा टेबल बनाऊँ हामी। इम्प्लोइ आइडीको एउटा बनाऊँ हामी। इम्प्लोइ आइडीमा चाहिँ इम्प्लोइ आइडी आइदर नम्बर राखिदिउँ या त स्ट्रिङ अफ नम्बर राखिदिउँ, यहीँ राखिदिउँ ल। त्यस पछाडि तिनीहरूको स्यालेरी डिटरमाइन गरिदिउँ, 5 जनाको स्यालेरी है त। स्यालेरी डिटरमाइन भइसके पछाडि अब के गरौँ त भन्दाखेरि अब यिनीहरूको मिन निकाल्नु छ भने मिन स्यालेरी इक्वल्स टु हामीले कुन डेटा फ्रेम बनाएको छौँ, स्यालेरीको डेटा फ्रेम बनाएको छौँ, त्यो स्यालेरीको डेटा फ्रेम डट मिन भनेर गर्नु पर्यो हामीले। np dot mean MEN np dot मिनको salary भित्रको स्यालेरी मिन एसएल स्यालेरी अनि त्यहाँबाट np dot mean np को मिन, त्यस पछाडि एउटा ब्राकेट छुटो अनि मिन स्यालेरी भनेर यसरी स्यालेरी निस्क्यो मिन स्यालेरी भनेर। यो के गरेको भन्दाखेरि मैले जुन मैले डेटा सेट कन्भर्ट गरेको छु त्यसलाई मैले नम्पाईमा कन्भर्ट गरेर त्यसको मिन निकालेँ। स्यालेरी मात्र कलम सेलेक्ट गरेँ है मैले। स्यालेरीको स्यालेरी भनेको स्यालेरी कलम भन्ने मैले सेलेक्ट गरेँ भनेर भनेको हो, मैले चिनाउनु त पऱ्यो किनभने इम्प्लोइ आइडी र स्यालेरी छ, त्यो कुनै पनि कलम र रोजमा त लुपमा त अभियसली चलेको हुँदैन यो, त्यही भएर मैले कलम कुन हो त आइडेन्टिफाई गरेर चिनाउनु पऱ्यो। यो स्यालेरी भनेको चाहिँ के हो त भन्दाखेरि अगाडि भेरिएबलको नाम हो र यो भनेको कलमको नाम हो। यहाँ यो एउटै लेखेर किन एउटा उस्तै उस्तै लेख्यो भने यो चाहिँ कलमको नाम है, फेरि यहाँ त्यो कलम यो के अरे सरी भेरिएबलको नाम हो, कुन भेरिएबलमा हामीले डेटा फ्रेम टेबललाई स्टोर गरेका छौँ त्यो हो। र अर्को स्यालेरी भनेको चाहिँ कोलमको नाम हो। यो भयो मिन स्यालेरी निकाल्ने तरिका। अब अर्को मिडियन निकाल्नु छ भने त्यही तरिका हो, मिडियन स्यालेरी भनेर np dot median salary median भनेर यसरी गरियो भने मिडियन पनि त्यही निकालिरहेको छ यसले। एउटा बिचको भ्याल्यु कुन हुन्छ त्यही त निकाल्ने हो अभियसली। एउटा बगिरहेको छ, यहाँ एउटा जिरो थपिदिउँ, यो एउटा घटाइदिउँ, फेरि अर्कै अर्कै आउँछ। अब चाहिँ मिडियन यसरी निकालिन्छ। अब मोड निकाल्ने त के हो त, अब अभियसली हामीले सिकिसक्यौँ मोड निकाल्ने तरिका। मोड इक्वल्स टु स्यालेरी र यसरी गर्दाखेरि मोड पनि आयो, मोड स्यालेरी भनेर। यसरी होभर गर्नु भने पाइलेन्सले के रहेछ त भनेर पनि देखाइन्छ। र मोडमा चाहिँ मैले यो किन जिरो लेखेँ भन्दाखेरि इन्डेक्स चाहिँ अगाडि जिरोबाट लिएँ, यहाँदेखि हेर्दै जा भनेको, मैले अगाडिबाट हेर्दै जा भनेको 1 2 3 मोड स्यालेरी भनेर दियो। कुनको म्याक्सिमम रिपिट भइरहेको छ त मोड त्यही दिने भयो हामीले। यो भयो हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेर। हामीले स्ट्याटिस्टिक्स पनि सिक्दैछौँ, हामी साथसाथै पान्डासको र नम्पाईको इम्प्लिमेन्टेसन पनि गर्दैछौँ है, दुइटै एकैचोटि हेर्दैछौँ हामी। यो मोड भनेको फिगर आइहाल्यो, दुईवटा मोड्स पनि हुनसक्छ कोही कोही बेला। यसरी यसलाई बाइमोडियल भनेर भन्छ, दुईवटा भ्याल्यु अफ मोड भनेर हेर्न सक्नुहुन्छ। अब अर्को छ स्क्युनेस भनेको। स्क्युनेस भनेको चाहिँ डेटा सेट चाहिँ कुन कुन डिरेक्सनमा फोकस भइरहेको छ, मेजरली डेटा सेट डेटाहरू चाहिँ कतातिर फ्लो भइरहेको छ त हाम्रो। It is a measure of asymmetry, एउटा मेजर अफ असिमेट्री रहेछ यो भनेको। Whether the observation in data sets are focus on कुन साइडमा त, either positive side यस्तो हुन्छ नि, हाम्रो पोजिटिभ साइडतिर गएको छ कि नेगेटिभ साइडतिर गएको छ, त्यसलाई स्क्युनेस भनेर भन्छौँ हामी। र स्क्युनेस दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ स्क्युनेस र अर्को नेगेटिभ स्क्युनेस। पोजिटिभ भनेको ओभियसली राइटतिर जाने र नेगेटिभ भनेको ओभियसली लेफ्टतिर गइरहेको हुन्छ। अब राइटतिर जाने पोजिटिभ स्क्युनेसको एउटा फिगर यहाँ देखिएको छ, यो माथि बढेर यता यता बढ्दैछ, यसलाई पोजिटिभ स्क्युनेस भनिन्छ। Right or positive skewness means that outlier are the. अब यो आउटलायर्स भनेको के हो भन्दा आउँछ, यो आउटलायर्स, यो अहिले आउटलायर्सकै आएको बेला हेरौँला हामी। पहिला आउटलायर्सको कन्सेप्ट क्लियर गरौँ। आउटलायर्स यहाँ कता छ होला, मिन मिडियन भयो, यसरी निक्लिन्छ म्याथमेटिक्स। मोड भयो। आउटलायर्सको यहाँ फिगर थियो, कता गयो आउटलायर्स? सो आउटलायर्सको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि एउटा बक्स र विस्कर प्लट भन्ने हुन्छ हामीसँग। सरी, आउटलायर्सको लागि चाहिँ एउटा बक्स एन्ड विस्कर प्लट भन्ने हुन्छ हामीसँग। र बक्स प्लट भनेको चाहिँ के हो भन्दाखेरि एउटा यस्तो खालको ग्राफ हो हाम्रो। फिगर छैन यहाँ बक्स प्लटको, यहाँ चाहिँ बक्स प्लटको फिगर त्यस्तो हुन्छ। बक्स प्लट भनेको कस्तो खालको हो त भन्दाखेरि पाँचवटा प्यारामिटर बेस्ड एउटा बक्स प्लट हुन्छ। It is a graph of data set obtained by drawing a horizontal line, यहाँ देख्न सक्नुहुन्छ। It is a graph of data set obtained by drawing a line of data sets भन्ने हुन्छ। यो पोइन्ट हेर्नु, it is a graph of data set obtained by drawing a horizontal line from minimum Q1 देखि मिनिमम भ्यालुबाट सुरु हुन्छ र त्यसको बिचको भ्यालु मतलब मिडियन भइहाल्यो र कहाँ गएर टुङ्गिन्छ त यो म्याक्सिमम भ्यालुमा गएर टुङ्गिन्छ भन्ने हुन्छ। तर यसमा पाँचवटा प्यारामिटर हुन्छ, हेर्नु है, पाँचवटा प्यारामिटर हुन्छ। यसको फिगर कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। यो जुन सुरुको यो जुन यो पोइन्ट छ यसलाई मिनिमम भ्यालुबाट सुरु भयो, मिनिमम भ्यालुबाट सुरु भएपछि यो जुन पहिलो यो धर्का यो जुन बट्टा आउँछ यो पहिला, यसलाई Q1 भनिन्छ, क्वार्टाइल्स 1 भनेर भनिन्छ। अनि यो बिचकोलाई मिडियन भनेर भनिन्छ, यसलाई क्वार्टाइल्स 2 पनि भनिन्छ या मिडियन पनि भनिन्छ। यसलाई भनिन्छ क्वार्टाइल्स 3 भनेर भन्छौँ हामी, 75% अफ the data. अनि त्यस पछाडि सिधै यो म्याक्सिमम भ्याल्यु भनिन्छ। यो पाँचवटा बक्स प्लट बाहिर जुन जुन डेटा सेट आउँछ त्यसलाई आउटलायर्स भनिन्छ। आइदर यता नेगेटिभ साइडतिर हुनसक्छ, आइदर यसको बाहिर पनि हुनसक्छ, पोजिटिभ आउटलायर्स। यो पाँचवटा प्यारामिटरभित्र जुन जुन डेटा पर्छ नि ती सबै आउटलायर्स हो भनिन्छ। सो आउटलायर्स भनेको के रहेछ त भन्दाखेरि यहाँ लेखिएको छ, it is an extremely high or extremely low data value when compare with data value. हाम्रो जुन एउटा जस्तै 1 2 3 4 5 6 7 8 9 10 त्यस पछाडि सिधै 100 2000 3000 आयो भने त्यो 1 देखि 10 सम्मको डेटा एउटा सिम्पल फ्लोमा गइरहेको छ, उस्तै फ्लोमा 1 1 को ग्यापमा गइरहेको छ। तर 81 100 200 400 आउन थाल्यो भने त त्यो आउटलायर छ त्यो एउटा डेटा सेट्समा, मतलब कि एउटा सर्टेन रेन्जभन्दा माथि डेटा एक्कासी बढ्न थाल्यो क्या, त्यो भनेको चाहिँ आउटलायर छ। त्यो डेटाले त्यसलाई बुझ्नै सक्दैन क्या, त्यसको प्याटर्न्स कसरी आइरहेको छ त। हो त्यो बाहिर गएको डेटालाई चाहिँ हामी के भन्छौँ, आउटलायर्स भनेर भन्छौँ। बुझ्नुभयो नि आउटलायर्स भनेको के रहेछ भनेर। हो आउटलायर्स भनेको चाहिँ अब यहाँ जाउँ फेरि, अब स्क्युनेसको कुरा आयो। अब outliers, right or positive skewness means outliers आयो त राइट, मतलब त म्याक्सिमम भ्यालुभन्दा बाहिर गयो भने आउटलायर्स के भयो त, त्यस्तालाई चाहिँ पोजिटिभ स्क्युनेस भनेर भनिँदो रहेछ। पोजिटिभ स्क्युनेस भनेको चाहिँ आउटलायर चाहिँ राइटतिर छ, मतलब पोजिटिभतिर छ क्या। त्यो एउटा म्याक्सिमम भ्यालुभन्दा अरू डेटा गयो भने चाहिँ के हुन्छ त, त्यसलाई आउटलायर्स भनिन्छ। र त्यो आउटलायर्स यदि राइटतिर छ भने त्यसलाई कुन स्क्युनेस भनिन्छ त, पोजिटिभ स्क्युनेस भनेर बुझिँदो रहेछ। र पोजिटिभ स्क्युनेसमा कन्डिसन के हुँदो रहेछ त, mean is greater than median भनेर हुँदो रहेछ, mean is greater than median भनेर हुँदो रहेछ पोजिटिभ स्क्युनेसमा। अब त्यही गरी लेफ्ट र नेगेटिभ स्क्युनेस भनेको ओभियसली मिनिमम भ्याल्यु जुन यो छ अहिलेको फिगरमा, यो यता मिनिमम भ्याल्यु छ नि, योभन्दा यता जुन जुन आउँछ नि ती सबै आउटलायर्स हो, नेगेटिभ आउटलायर्स भनेर भनिन्छ।
बुझ्नको लागि चाहिँ त्यसलाई लेफ्टतिरको आउटलायर्स भनेर भनिन्छ। मिनिङ that जुन आउटलायर्सहरू चाहिँ लेफ्टतिर छ नि हो, तिनीहरूलाई चाहिँ कस्तो खालको स्क्युनेस भनिन्छ त? तिनीहरूलाई नेगेटिभ स्क्युनेस भनेर भनिँदो रहेछ त। सो नेगेटिभ र पोजिटिभ स्क्युनेसको यो हो कन्सेप्ट हाम्रो। र यसमा चाहिँ के हुन्छ त? Mean is less than or equal, mean is less than median भनेर हुन्छ हाम्रो। Mean is less than median भनेर हुन्छ हाम्रो। र मिन, मिडियन र मोड यदि इक्वल छ भने त्यो बेला डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिकल हुन्छ, केही स्क्युनेस आउँदैन, आउटलायर छैन भन्ने हुन्छ हाम्रो। यो भयो आउटलायर्सको कन्सेप्ट। बक्स प्लट अनुसार हामी यो बनाउँछौँ, पछि यो क्यालकुलेट गर्छौँ बक्स प्लट। र आउटलायर्स कुन कुन हो त छुट्याउनुपर्छ हामीले डेटामा। आउटलायर्स न त जेड स्कोर नर्मलाइजेसन दुईटाले हामी डेटालाई छुट्याउँछौँ, आउटलायर छ कि छैन भनेर हेर्नुपर्छ जहिले पनि डेटालाई, अनि मात्र थाहा हुन्छ कि डेटाको प्याटर्न कसरी आइरहेको छ त भन्ने हुन्छ। अब यो फिगर, यस्तो फिगर कहीँ न कहीँ प्र्याक्टिस गर्नुभएको होला। अब जान्छौँ हामी पहिला स्ट्यान्डर्ड डेभिएसन भनेको के हो भन्दाखेरि, स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ it is a measure of amount of variation or dispersion of set of data value around the मिनमा हुन्छ। सो स्ट्यान्डर्ड डेभिएसनले चाहिँ के डिस्क्राइब गर्छ त भन्दाखेरि distribution of data set, data set चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ त भनेर स्ट्यान्डर्ड डेभिएसनले भन्छ। हामीले लेखिएको छैन, म लेख्छु। स्ट्यान्डर्ड डेभिएसनले चाहिँ के गर्छ त भन्दाखेरि explain the spread or distribution of data set, data set चाहिँ कसरी डिस्ट्रिब्युट भइरहेको छ त भनेर स्ट्यान्डर्ड डेभिएसनले हामीलाई दिन्छ, भन्छ स्ट्यान्डर्ड डेभिएसनले। र स्ट्यान्डर्ड डेभिएसन भनेको जहिले पनि स्क्वायर रुट अफ भेरिएन्स हो भनेर हामी पढ्छौँ। र स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ डेटा सेट चाहिँ कसरी स्प्रेड भइरहेको छ त, र त्यसलाई अब म्याथमेटिकली अनि कोडिङली हेर्ने भने चाहिँ नम्पाईबाट जान्छौँ हामी। इम्पोर्ट नम्पाई एज एनपी भनेर गर्छौँ। एउटा म डेटा भनेर बनाउँछु np.array भनेर, र त्यस पछाडि standard deviation equals to np.std भनेर भन्छ। र यो गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अफ हाम्रो त्यो डेटा चाहिँ 1.41 ले चाहिँ डेभिएसन भइरहेको छ डेटा भनेर जनाउँछ। यो भयो standard deviation, explain the spread or distribution of data sets भनेर हुन्छ हाम्रो। अर्को छ हाम्रो पर्सेन्टाइल भनेर। पर्सेन्टाइल भनेको अघि मैले भनिसकेँ, percentile are used to determine the distribution of data and to identify the outliers. They indicate the value below which a given percentage of observation in data falls भन्ने हुन्छ। मतलब यसले के इन्डिकेट गर्छ त भन्दाखेरि त्यो पार्टिकुलर अब्जर्भेसनमा चाहिँ त्यो पर्छ कि पर्दैन भन्ने अनुमान लाउँछ कि पर्सेन्टेजमा दिन्छ यसले डिस्ट्रिब्युसन अफ डेटा सेट। र मेनली पर्सेन्टाइल चाहिँ आउटलायर्सलाई आइडेन्टिफाई गर्नमा युज हुन्छ पर्सेन्टाइल्स। र एमएलमा चाहिँ एउटा डेटा सेट्सको इन्साइट प्रोभाइड गर्न 25%मा कस्तो खालको डेटा छ, त्यो 50% अफ डेटा पर्सेन्टाइल कति हुन्छ, 75% कति दिन्छ त्यसले, हो त्यो पर्सेन्टाइलले क्यालकुलेट गर्छ। Summarize the distribution of data set and identify the outliers भन्ने हुन्छ यसको हाम्रो। र यसलाई अब हामीले पर्सेन्टाइल निकाल्नु पऱ्यो भने कोडिङमा हामी के गर्छौँ त भन्दाखेरि इम्पोर्ट नम्पाई एस एनपी भनेर गर्छौँ र एउटा डेटा भनेर म बनाउँछु np.array भनेर, र म पहिला P25 को पर्सेन्टाइल भन्ने निकाल्छु। NP dot percentile हाम्रो हुन्छ, अनि त्यसै गरी 25%, त्यसै गरी P25 P75 गरौँ अनि त्यहाँबाट प्रिन्ट गरौँ यसलाई। यसको 50 पनि निकाल्न सकिन्छ। हो, 50 चाहिँ किन दिएन भन्दाखेरि यो नम्पाईमा चाहिँ P50 भनेर यसलाई डिफाइन गरेकै छैन। पर्सेन्टाइल फङ्सनले चाहिँ हाम्रो 25 र 75% मात्र डिफाइन गर्छ हाम्रो। त्यो 50 भनेको चाहिँ मिडियनमा लिइदिन्छ उसले फेरि। अब यो भयो, त्यो कुनै पनि डेटा सेटको पर्सेन्टाइल चाहिँ 2 र 4 रहेछ। 75%मा 4 पर्दो रहेछ र 25 पर्सेन्टाइलमा हाम्रो 2% पर्दो रहेछ। र अब यहाँ 50% पर्सेन्टाइल भनेको बिचको भ्याल्यु कुन हुन सक्ला त? हो त्यो हुन्छ। अब पर्सेन्टाइल 50 चाहिँ उसले मिडियनमा दिन्छ, त्यही भएर 50 पर्सेन्टाइल। अब त्यो मिडियनबाट निकाल्नुपर्छ, तर त्यसको लागि अब P50 निकालेर यसरी गर्दा पनि भयो, NP यसरी गर्दा पनि उसले त प्रिन्ट त गर्छ ओभियसली, तर त्यो मिडियनमा पर्छ कि, त्यो मिडियनमा गर्दा राम्रो हुन्छ पर्सेन्टाइल भन्दा पनि त्यसलाई। एकपल्ट हेर्नु त माथिबाट के के गरौँ, कुन अहिलेसम्म के क्लियर छैन सबै? त्यो पर्सेन्टाइलको यो भयो, म एकछिन एउटा लेख्दैछु एटेन्डेन्स। यो भयो हाम्रो पर्सेन्टाइलको कन्सेप्ट। यहाँ हेर्न सक्नुहुन्छ फर्मुला। र कोभेरियन्स र कोरिलेसन भनेको पहिला भेरिएन्सको बारेमा भन्दा नि यो डिफ्रेन्स हेर्दै गर्नु त के रहेछ भनेर। यो बुझिएन भने पहिला अर्को एउटा बुझ्न पाए सजिलो हुन्थ्यो हाम्रो। यो त अब पर्सेन्टाइल कसरी निकाल्ने भयो यो एसपिएसएसमा। एसपिएसएस यो अब यो ठ्याक्क मैले यो फिगर खोजेको यो भयो हाम्रो बक्स प्लट भनेर भन्छौँ यसलाई। तपाईँहरूले स्ट्याटिस्टिक्समा पढ्नुभएको होला बक्स प्लट भनेर। को को प्रेजेन्ट हुनुहुन्छ आज भन्दाखेरि त्यस पछाडि यो बक्स प्लटको बारेमा हामीले भर्खर हेऱ्यौँ। ऱ्यान्डम एक्सपेरिमेन्ट यो अहिले खासै पर्दैन हाम्रो। प्रोबाबिलिटीको बारेमा आयो भने मात्र हुन्छ, अरू त ठिकै छ।
अब जान्छौँ हामी भेरिएन्स भनेको के हो भनेर। भेरिएन्स भनेको चाहिँ के हो भन्दाखेरि how the data are spread out from त्यो मिन भ्यालुभन्दा अरू डेटा चाहिँ कसरी स्प्रेड भइरहेको छ त भेरिएन्स भनेको। भेरिएन्स मिन्स भनेको के हो त, how the data are spread, data चाहिँ कसरी स्प्रेड भइरहेको छ, data points are spread from the average, average भ्यालुभन्दा अरू डेटा चाहिँ कसरी स्प्रेड भइरहेको छ त भनेर के भन्छौँ त्यसले भेरिएन्स भनेर भन्छौँ। र यदि हाम्रो कुनै पनि डेटा सेटको लो भेरिएन्स छ भने के हुन्छ त भन्दाखेरि लो भेरिएन्स छ भने डेटा पोइन्ट्स चाहिँ हाम्रो के हुन्छ त मिनसँग क्लोज हुन्छ। हाम्रो लो भेरिएन्स छ भने they are close to the mean भन्ने हुन्छ। र हाई भेरिएन्स भनेको त्यो एउटा मिन भ्यालुभन्दा डेटाहरू चाहिँ टाढा टाढा छ, स्क्याटर टाढा भएको छ भन्ने बुझाउँछ हाम्रो। र स्ट्यान्डर्ड डेभिएसन भनेको भेरिएन्सको स्क्वायर रुट हो। र अब यसलाई कोडमै उतार्नु पऱ्यो भने त इम्पोर्ट नम्पाई एज एनपी भनेर गर्छौँ। एउटा सिम्पल डेटा इक्वल्स टु 2 के लेख्ने हो 2 4, ल यसको निकालौँ variance, VRINC variance equals to गरेर यसरी गर्दा भेरिएन्स 4 आयो कि, मतलब भेरिएन्स 4 छ, variance high data points are far from variance यसरी निकालिन्छ। पहिला यसले कसरी गर्छ त भन्दाखेरि पहिला मिन भ्याल्यु निकाल्छ र त्यो मिन भ्याल्यु भन्दाखेरि डेटा कसरी गइरहेको छ 2, पहिला मिन भ्याल्यु निकाल्छ र 2मा पनि गएर चेक गर्छ, त्यस पछाडि 4मा चेक गर्छ, त्यसरी स्क्वायर निकाल्दै जान्छ। र भेरिएन्स 4 निकालेको छ भने जुन हाम्रो डेटा चाहिँ 4 युनिट्सले चाहिँ मिनभन्दा स्प्लिट भएको छ भनेर भन्छ। र अब यसको स्ट्यान्डर्ड डेभिएसन भनेको square root of 4 is 2 हुन्छ हाम्रो। भेरिएन्स यसरी गरिन्छ हाम्रो। र कोही कोही बेला भेरिएन्स 0 पनि आउँछ, त्यो भनेको चाहिँ मिन र भेरिएन्स उस्ता उस्तै छ, भेरिएन्स सानो छ भने मिनसँग क्लोज भएको छ र हाई छ भने मिन भ्याल्युभन्दा टाढा टाढा स्क्याटर भइरहेको छ भन्ने हुन्छ भेरिएन्स। र सिम्पल भाषामा भन्दाखेरि भेरिएन्स चाहिँ के डिस्क्राइब गर्छ त, it explain how your data moves away from the average. Average भ्याल्युभन्दा data चाहिँ कता गइरहेको छ, आइदर त्यो नेगेटिभ लोतिर गइरहेको छ, आइदर कि त्यो हाईतिर गइरहेको छ भनेर बुझाउँछ भेरिएन्सले चाहिँ। यो भयो भेरिएन्सको बारेमा बुझ्दै हुन्छ होइन, भेरिएन्सको बारेमा। अब अर्को छ हाम्रो कोफिसिएन्ट अफ भेरिएन्स भनेर भनिन्छ। र कोफिसिएन्ट अफ भेरिएसनको चाहिँ मेजरमेन्ट भ्याल्यु कुनै पनि छैन, एसआई युनिट भन्छ जुन युनिट त्यो छैन। कोफिसिएन्ट अफ भेरिएसन भनेको चाहिँ के हो त अब, it is a perfect comparison across the data. कुनै पनि अब यो एस भनेको something standard deviation by mean value भन्ने हुन्छ। कोफिसिएन्ट अफ भेरिएसन भनेको यहाँ कहाँनिर चाहिँ बुझाउन सजिलो हुन्थ्यो। यसको फर्मुला चाहिँ यो पहिला स्ट्यान्डर्ड डेभिएसन निकाल्ने र त्यसलाई डिभाइड बाई मिन गरियो भने त्यसको कोफिसिएन्ट अफ भेरिएसन आउँछ, मतलब कि त्यसको भेरिएसन कसरी भइरहेको छ त मिन भ्याल्युसँग भनेर बुझाउँछ कोफिसिएन्ट अफ भेरिएसनले चाहिँ हाम्रो। र यसले चाहिँ के डिस्क्राइब गर्छ त भन्दाखेरि स्प्रेड कम्पेयर टु एभरेज त्यही नै हो, तर पर्सेन्टेजमा निकालिदिन्छ क्या भ्याल्यु, त्यति हो। अहिले अब कोफिसिएन्ट अफ भेरिएन्स 5 आयो भने कोफिसिएन्ट अफ भेरिएन्स चाहिँ 5% रहेछ भनेर बुझिन्छ। र कोफिसिएन्ट अफ भेरिएन्स यदि लो आयो भने लेस भेरिएसन छ, डेटा कन्सिस्टेन्ट छ भन्ने हुन्छ, मतलब कि एउटा फ्लक्चुएसन अफ डेटा चाहिँ थोरै छ भन्ने बुझिन्छ हाम्रो। र यदि हाई कोफिसिएन्ट अफ भेरिएसन छ भने त्यो चाहिँ डेटा अनस्टेबल छ। त्यो 1 2 3 4 5 6 7 8 9 10 11, त्यस पछाडि सिधै 50 60 हो। त्यसरी जब डाटा यसरी अनइभन हुँदाहुँदै एक्सपान्सन चाहिँ अडमा भइदियो भने, एक्कासी हाई जम्प हुन थाल्यो भने त्यतिखेर हाई कोफिसियन्ट अफ भेरिएसन आउँछ। त्यो भएपछि डेटा चाहिँ अनस्टेबल हुँदै गएको छ, भेरिएसन धेरै छ क्या, त्यसको fluctuation of data is high भनेर बुझाउँछ हाम्रो कोफिसियन्ट अफ भेरिएसनले चाहिँ त्यो बुझाउँछ हामीले। र कोफिसियन्ट अफ भेरिएसन चाहिँ प्राय खोज्नुभयो भने जिरो, मिनको भ्याल्यु यदि जिरो भयो भने के होला त? कोही कोही बेला मिनको भ्याल्यु पनि जिरो आयो भने त डिभाइडै हुँदैन, त्यो बेला चाहिँ डेटा मिसलिडिङ भन्ने हुन्छ। कोफिसियन्ट अफ भेरिएसनलाई चाहिँ मिसलिडिङ भन्छ र डेटाले त्यति एक्सपेक्टेसन जुन हाम्रो हुन्छ फ्लक्चुएसन त्यो मिट गर्दैन र त्यो बेला डेटा काम छैन भन्ने हुन्छ। त्यसलाई चाहिँ कोफिसियन्ट अफ भेरिएसन भनेर भन्छौँ हामी। यो भयो हाम्रो कोफिसियन्ट अफ भेरिएसन भनेर। त्यहाँ मैले एउटा युआरएल पठाएको छु वाट्सएप ग्रुपमा। त्यो युआरएल चाहिँ त्यो कोफिसियन्ट अफ भेरिएसनको चेक गर्नको लागि हुन्छ हाम्रो। जस्तै मैले युआरएल एउटा पठाएँ यहाँनिर, यो युआरएल म कपी गर्छु र म यहाँ लगेर राखिदिन्छु यो युआरएल। यो युआरएलले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि गिटहबको C1बाट चाहिँ आइरिस डेटा सेट, एउटा फ्लावरको डेटा सेटलाई इम्पोर्ट गऱ्यौँ हामीले। इम्पोर्ट पान्डास एस पिडी भनेर गऱ्यौँ हामीले। एउटा फ्लावरको डेटा सेटलाई हामीले युआरएलबाट गऱ्यौँ र त्यसलाई अब रिड गर्नको लागि हिजो के गरेका थियौँ, pd.read CSV भनेर हामीले पढेका थियौँ नि, कुनबाट त भन्दाखेरि युआरएलबाट। त्यो डेटा चाहिँ सिएसभीमै छ। अब प्रिन्ट यसरी गऱ्यौँ भने के दिने भयो त, df.head भनेको के हो त, हिजो हामीले पढेका थियौँ नि, त्यो यो जुन आइरिस डेटा सेट छ यो लिङ्कभित्र एउटा लिङ्क हो, यहाँबाट एउटा डेटा छ, यसमा फ्लावरको डेटा छ जसमा सिपल लेन्थ, सिपलको विथ, पेटल्सको लेन्थ, यो फ्लावरको पार्ट्सहरू हुन्। df.headले चाहिँ के गर्ने भयो त, हाम्रो माथि पाँचवटा रो कुन कुन छ त भनेर चाहिँ हामीले पढेका थियौँ, हो त्यही आयो। अब त्यस पछाडि प्रिन्ट df.tail भनेर गर्नुभयो भने के आउँछ त, टेलको आउँछ नि त, अन्तिमका कतिवटा रहेछ, 149वटा डेटा रहेछ त्यसमा। सो के आउने भयो त, पाँचवटा अन्तिमका। अब के के स्पेसिसहरू रहेछन् त, भर्सिनिया, यता अब यहाँ df.headको ठाउँ यहाँ 10 लेख्यो भने 10वटा आउँछ, सेटोसा ठेसेटोसा रहेछ। अब अन्तिमको 10वटा यसरी डेटा चाहिँ स्पेसिफाई, यसरी चाहिँ डेटा के गरिएको रहेछ, त्यसरी डेटा छुट्टिएको रहेछ भन्ने बुझिन्छ हाम्रो। अघि भर्खर पढेको हामीले अब df.infoले के गर्छ होला त, हिजो हामीले हेरेका थियौँ नि df.infoले चाहिँ त्यो भएको डेटा सेट चाहिँ कस्तो खालको छ, कुन टाइपको छ, मेमोरी युजेस कति लिएको छ, यसले यहाँ दिइरहेको छ, रेन्ज इन्डेक्स कुन छ, त्यसको क्लास के हो त, सबै दिने भयो त्यसले df.infoले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्ने भयो। अब त्यसै गरी df.describe भनेको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स समरी दिन्छ भनेको थिएँ नि मैले। अब के दियो त्यहाँ, अलिक क्लियर दिएन भने जस्तो, अलिकति यहाँ गएर डिस्क्राइब गरौँ भने अब चाहिँ क्लियर आइस। काउन्ट दियो, मिन दियो, स्ट्यान्डर्ड डेभिएसन दियो, हरेक सिपल लेन्थ, सिपल विथको, पेटलको विथको र पेटलको लेन्थको स्ट्याटिस्टिकल समरी दियो हाम्रो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स अहिले जुन पढाएको थियौँ नि हामी df.describe भनेर।
बुझ्नु भयो नि के के हुँदैछ। अब कुनै एउटा स्पेसिफिक स्पेसिस, जस्तै अब मेरो त एउटा स्पेसिस अनुसार छ नि त, स्पेसिस अनुसार मैले त्यसको डिस्क्राइब गर्नु छ भने म के गर्छु त भन्दाखेरि df.groupby भन्ने युज गर्नु पर्यो। ग्रुप बाई स्पेसिस, अनि त्यहाँबाट ग्रुप बाई यो धेरै आयो, ग्रुप बाई बाई स्पेसिस, मतलब स्पेसिस स्पेसिस अनुसार छुट्याउने र स्पेसिस अनुसार के गर्ने त डिस्क्राइब गर्न लाउने। अब स्पेसिस अनुसार डिस्क्रिप्सन प्रोभाइड गरिदिने भयो स्पेसिस स्पेसिस अनुसार। सिपलको लेन्थको स्पेसिस, त्यस पछाडि यसको यसरी के गर्यो त पेटलको विथको म्याक्सिमम मिनिमम काउन्ट यसले डिस्क्राइब गरिदिने भयो। सेटोसा, भर्सिकलर, भर्जिनिया चाहिँ कसरी डिफर भइरहेको छ त? स्पेसिस तिनवटा स्पेसिस रहेछ, तिनीहरू चाहिँ कसरी चाहिँ पेटल लेन्थ सिपल लेन्थमा कसरी डिस्क्राइब भइरहेको छ त, हो त्यो देखाउने भयो यसले। अब यसको df.shape भनेर चाहिँ हामीले पढेका थियौँ। यसले चाहिँ के दिन्छ त कतिवटा रोज र कतिवटा कलम छ। अब कलम्स मात्र लिनु छ भने df.columns भनेर हुन्छ हाम्रो, कुन कुन कलम रहेछ त, सिपलको लेन्थ, सिपलको विथ, पेटलको लेन्थ, पेटलको विथ भन्ने भयो। अब कन्डिसन दिन पनि हामीले अस्ति अब बुलियन इन्डेक्सिङमा चाहिँ अब कन्डिसन दिन सिकेका थियौँ नि। अब कुनको दिने त भन्दाखेरि पिटल लेन्थ चाहिँ हाम्रो के छ त, कुन चाहिँ ग्रेटर देन 5 छ त, पिटल लेन्थ कुन कुनको ग्रेटर देन 5 छ त्यो सबै दिने भयो यसरी। यो कन्डिसन लाग्यो, यो मैले नम्पाईमा सिकेको थियौँ हामीले। रन गरी हेर्नु त। Df.column df.shape try गर्नु त अलिकति के छ त्यसो हात बसाउनु।
यो भयो आज हामीले धेरै कुरा सिक्यौँ आज स्ट्याटिस्टिक्स सँगसँगै यो युआरएल मैले अब यो रन गर्नुभयो भने भेटिहाल्नुहुन्छ गिटहबमा यो डेटा कहाँ छ भन्ने देखिहालिन्छ। यो आइरिस डेटा C1 को डेटा भन्ने हुन्छ, यो यही डेटा सेट छ। युआरएलबाट कसरी डेटालाई फेच गर्छौँ त त्यो पनि सिक्यौँ हामीले। त्यहाँबाट यो हिजो मैले फङ्सन पठाएको छु नोटमा, त्यो हेर्न पनि सक्नुहुन्छ। यहाँदेखि हामी भोलि कन्टिन्यू। जुन पनि पाइन्छ, एक्सेल, युआरएल जताबाट पनि जे पनि गर्न मिल्छ। हजुर, जस्तै मैले एउटा यो कपी गरेर ल्याएँ होइन सिएसभी फर्मेटमा, अब यो एक्सेल फर्मेट पनि हुनसक्छ। हजुर, त्यो यही छ, यो सिएसभी छ। अब एक्सेल छ भने यसको अर्कै एक्सएलएक्स भन्ने हुन्छ, यसको त्यही हल्का यसको मात्र फरक हुन्छ। अब एक्सेल डेटा छ भने यसरी लेख्ने हुन्छ, अनि त्यहाँबाट पिडिआर रिड सिएसबीको ठाउँमा एक्सेल भनेर लेख्छौँ हामी यसरी। फङ्सन यसको फरक फरक हुन्छ हाम्रो। प्रायः तपाईँले एक्सेल डेटालाई भिएस कोडमा खोल्नुभयो भने प्रायः त्यसलाई सिएसभी भनेर रिड गरिदिइहाल्छ कि यसले, रेनबो सिएसबीले। नत्र एक्सेल छ भने यसरी यो गर्ने हो। युआरएलबाट डेटालाई डाउनलोड गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि अलिकति स्क्राइबिङ गर्नुपर्छ, सिधै डाउनलोड अलिक गर्न मिल्दैन त्यो, यदि लुकाएको छ भने यदि सेक्युरिटी कन्सर्न पनि हुनसक्छ कि बेला। सो आजको लागि यति गरौँ, आज अलिक धेरै पढ्यो, हेर्नु होला सबै एकपल्ट मजाले। यो बेसिक कन्सेप्टहरू यिनीहरू थाहा नपाई तपाईँहरू ह्याप्पी प्रोजेक्ट गर्नुभयो भने अलिक गाह्रो हुन्छ। आजको लागि यति गरौँ।